संघीयताको मूल उद्देश्य भनेकै नागरिकले घर आँगनमै सेवा पाउनु हो। नागरिकलाई सेवा दिन घर आँगनकै सरकार स्थानीय सरकार हो, जुन जनताको सुख दुःखमा प्रत्यक्ष जोडिएको हुन्छ। स्थानीय तहको राम्रो कामले गर्दा संघीयताको अनुभूति नागरिकले गर्दै आएका छन्। राष्ट्रिय परिचय पत्र बनाउन जिल्ला सदरमुकाम पुग्नुपर्ने बाध्यता छ, तर पाँचथरको फाल्गुनन्द गाउँपालिकाले वडा–वडामै राष्ट्रिय परिचय पत्र वितरण गरेको छ। जिल्ला प्रशासन कार्यालय पाँचथरको आयोजना र गाउँपालिकाको समन्वयमा राष्ट्रिय परिचय पत्र शिविर मार्फत 946 जना नागरिकलाई सेवा दिइएको हो। गाउँपालिकाले ज्येष्ठ, अपाङ्ग र अशक्त नागरिकहरूलाई वडामै राष्ट्रिय परिचय पत्र वितरण गरेको छ। 4 दिनसम्म सञ्चालन भएको शिविरमा 498 जनाले नयाँ दर्ता गरेका छन् भने 448 जनालाई राष्ट्रिय परिचय पत्र वितरण गरिएको छ। वडा–वडामै सेवा पाउँदा गाउँपालिकावासी उत्साहित भएका छन्।
फिदिम जानु पर्थ्यो, यहीँ गाउँ गाउँमा वडामा गर्ने यहाँ हुँदा राम्रै लाग्यो।
त राम्रै हो, यो वडा वडा गाउँ गाउँमा आउँदा राम्रो, के दुःख फिदिम जानु परेन, खर्च भएन। फिदिम जाँदा अब आते जाते 1200-1500 2000 जति सकिन्थ्यो होइन, त्यो जोगियो।
मलाई त मजा लाग्यो, खर्च लागेन, उहाँ जानु परेन, हिँड्न सकिँदैन।
सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राही, अपाङ्ग, एकल महिला, अशक्त र वृद्ध वृद्धाहरूलाई लक्षित गर्दै गाउँपालिकाले सातैवटा वडामा घुम्ती शिविर सञ्चालन गरेको थियो। गाउँपालिकाको नवमी डाँडा, राँके, पिपलबुटे र घुर्बिसे पञ्चमीमा शिविर सञ्चालन गरिएको थियो। जिल्लाको भौगोलिक रूपमा विकट र असहज हुने गाउँपालिकाको हकमा वडाबाटै सेवा दिएको जिल्ला प्रशासन कार्यालय पाँचथरले जनाएको छ। फाल्गुनन्द गाउँपालिकामा हाल 2392 जनाले सामाजिक सुरक्षा भत्ता लिँदै आएका छन्। गाउँपालिकाले ज्येष्ठ, अपाङ्ग र अशक्त नागरिकहरूलाई वडामै राष्ट्रिय परिचय पत्र वितरण गर्ने उद्देश्यले शिविर वडामा सञ्चालन गरिएको गाउँपालिकाले जनाएको छ।
र यो सम्बन्धित वडाहरूले चाहिँ विशेष यो खर्च वर्चको व्यवस्थाहरू मिलाइरहेछ र गाउँपालिका आफैले पनि यसलाई हेरिरहेछ। खास चाहिँ अब यो ज्येष्ठ नागरिक र जसले सामाजिक सुरक्षा भत्ता पाइराख्नु भएको छ उहाँहरूको लागि चाहिँ हामीले यो अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ हामीले विशेषतः यो शिविर सञ्चालन गरेको हो सिडिओ साहबसँग समन्वय गरेर। तर अब अहिले युवाहरू साथीहरू पनि धेरै आइराख्नु भएको छ, युवा साथीहरूले पनि लिने कार्ड लिने र इन्ट्री चाहिँ भरे लास्टमा प्राथमिकीकरण गर्दै गर्दाखेरि युवाहरूलाई पछाडि र ज्येष्ठ नागरिक र हरूलाई चाहिँ अगाडि गरेर गर्ने भन्ने किसिमको व्यवस्था मिलाइएको छ।
यसअघि जिल्ला प्रशासन कार्यालय पाँचथरले गाउँपालिका केन्द्रमा शिविर सञ्चालन गरी राष्ट्रिय परिचय पत्र वितरण गर्दै आएको थियो। तर पछिल्लो समय नागरिकको माग र आवश्यकता हेरी वडा–वडामै राष्ट्रिय परिचय पत्र वितरण गर्दै जिल्लावासी उत्साहित बनेका छन्।